खुसी लाग्यो। आज अत्यन्त सौहार्दपूर्णमा जे जति भए गरे यो ब्याङ्कको साधारण सभा देखेर त गौरव लागेको छ। सर्वप्रथम त यो ब्याङ्कको यो सभामा यसो आदरणीय यो सभाका सभापति महोदय, सञ्चालकज्यूहरू, पूर्व सञ्चालकहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, मर्जर कमिटीका सदस्यहरू, यसका जन्मदाता संस्थापकहरू, सर्वसाधारणहरू लगायत सम्पूर्ण मित्रहरूमा हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै कुरा आइसके, म केही पनि ब्यालेन्स सिटभित्र पनि र बाहिर म केही कुरा पनि राख्न चाहन्न, मात्र म नबोल्ने स्थितिमा थिएँ। तर मलाई एकदम खुसी लाग्यो आज एउटा सौहार्दपूर्ण तरिकामा यो ब्याङ्कलाई वास्तवमा अघि साथीहरूले भनिसक्नुभयो, हामीले आजभन्दा 3-4 वर्ष अगाडि अब एनसी ब्याङ्क चाहिँ साँच्चै बाहिर लानुपर्ने स्थिति, अहिले कोमादेखि लिएर चाहिँ आर्यघाटमा लगेर चाहिँ ब्रह्मनालमा सुताउने अवस्थासम्ममा पनि पुगिसक्यो। साथीहरूले कुरा राखिसक्नु भएको छ। वास्तवमा हामीले पनि त्यो स्थितिमा पुगेका थियौँ। तर आजको पछिल्लो स्थिति र गत वर्षको साधारण सभा र अहिलेको साधारण सभा हेर्दाखेरि हामीलाई अत्यन्त यो ब्याङ्कले अब चाहिँ राइट ठाउँमा ब्याङ्क आइसक्यो भन्नेले पूर्ण प्रमाणित गरेको छ। गएको 21औँ र 22औँ वार्षिक साधारण चाहिँ हामीले भदौको 23 गते साधारण सभा गरेका थियौँ, ब्याङ्कले गरेको थियो। अत्यन्त हामीलाई त्यो बेला लागेको थियो। तर त्यसको पनि अब अलिअलि केही साथीहरूले ढिलो भयो भन्नुभयो। वास्तवमा म त एकदम धन्यवाद दिन चाहन्छु। अथवा ढिलो भए पनि अलिकति त्यो अहिले अजितजीले पनि भन्नुभयो, 2021 हामी 17 दिन ढिला भएका छौँ, त्यतिले पनि त्यति खास केही भयो। तर हामीलाई एकदम खुसी लाग्छ, यो ब्याङ्क पक्का ट्र्याकमा आइसक्यो, अत्यन्त राम्रो स्थितिमा आइसक्यो। यसलाई चाहिँ एकदम म धन्यवाद दिन चाहन्छु। यसको ज्वलन्त उदाहरण एउटा यो शिव प्रसाद पौडेलजीले अलिकति राख्नुभयो, म अत्यन्त अझ गौरवका साथ राख्न चाहन्छु। अघि मभन्दा पनि पछाडिको लास्टमा एकजनाले भन्दाखेरि भन्नुभएको थियो, सेयर एउटा ब्याङ्क कसरी व्यवस्थापन कति सक्रियता रहेछ भन्ने कुरा सायद अहिले कसैले 27वटा वाणिज्य ब्याङ्कमा काम नगरेको काम यो ब्याङ्कले गर्यो। गरेको एउटा यहाँहरूले कतिसम्म अनुभव गर्नुभएको छ। भदौ चाहिँ हामीले चाहिँ 23 गते चाहिँ साधारण सभा गरेका थियौँ भनेदेखि गएको 21 र 22बाट करिब चाहिँ 20-21 गतेतिर चाहिँ हाम्रो चाहिँ साधारण सभा त्यो चाहिँ हाम्रो चाहिँ गएको उसमा चाहिँ त्यो बोनस सेयर चाहिँ लिस्ट कुनै पनि मैले आज यहाँनिर कतिले चाहिँ फुर्ती गरेका छन्, तर कसैले चाहिएको छैन। एउटा उहाँले चाहिँ त्यो गएकोलाई 18, 19, 20, 21 गतेतिर चाहिँ अर्को गएको चाहिँ साधारण सभामा चाहिँ हाम्रो चाहिँ निर्णय गरेको बोनस सेयर खातामा आउन सकेको थियो। भनेपछि व्यक्तिगत चाहिँ यो बोर्ड कति सक्रिय हुनु एकदम म धेरै साथीहरू आभारित हुनुभएको छ। ती साथीहरूको बारे चाहिँ धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। र मलाई आज पनि अपेक्षा गर्छु, अझ पोहोर हामी चाहिँ 21 दिनमा पुगेका थियौँ भने यसपालि अझ हामी 15 दिनतिर पनि लाग्ने पनि हामीमा आउने हाम्रो कमिटी सर व्यवस्था, हाम्रो सेयर शाखाका मित्रहरू सबै कर्मचारी जुन लागेर गर्नुभएको छ, उहाँहरूले पनि अझ अगाडि बढेर यस ब्याङ्कलाई लैजान सक्नुहोस्। र चाहिँ यो आगामी वर्ष अघि साथीहरूले भने जस्तै यो अध्यक्षज्यू सञ्चालकज्यू चाहिँ योले चाहिँ अध्यक्षज्यूले भनेको जस्तै आगामी वर्ष चाहिँ अझ हामी चाँडै नै यसलाई चाहिँ साधारण सभा दसैँ अगाडि नै अघि साथीहरूले भन्नुभएको छ, पक्कै पनि हामीले भन्नै पर्दैन, उहाँहरू गर्नुहुन्छ भन्ने कुरा अहिले यो एजिएमले प्रमाणित गर्नुभएको छ। मैले त्यही नै अनुरोध गर्दै यो चाहिँ एउटा सफलतापूर्वक एउटा बोर्ड फिरीको कुरा पनि आयो। वास्तवमा यो चाहिँ हाम्रो उप्रेतीजीले चाहिँ राम्रोसँग भन्नुभयो, भक्ति उप्रेतीजीले वास्तवमा हो अहिले यो तपाईँको सायद चाहिँ बोर्ड भत्ता हेर्नुहुन्छ भने यो चाहिँ अरू प्राइभेट ब्याङ्कहरूले सबले मिनिमम फाइनेन्स कम्पनी उसले विकास ब्याङ्कले पनि 11-12 हजार खाइसकेका छन्। तर त्यो लिमिटेसनमा हामीले यहाँहरूले ल्याउनु भएको नि होइन, एउटा मध्यस्थ बिन्दुबाट एउटा सौहार्दपूर्णमा अगाडि बढाएर जाउँ भन्ने अनुरोध गर्दै यो ब्याङ्कको यो सभाको सफलता कामना गर्दै, ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्दै, यो ब्याङ्कका सुरु संस्थापक एउटा जन्मदाताहरूदेखि लिएर हालसम्म यो ब्याङ्कलाई सही स्थितिमा ल्याउनेहरूलाई सबै कर्मचारीदेखि प्रमुख कार्यालयदेखि व्यवस्थापन सबैलाई बधाई र शुभकामना दिँदै।